भ्रष्टाचारीलाई समाउन छोडेर जेन्जीलाई समाउँदै हिँडेका छन्। थाहा छ कि नै? त्यो भकभके, तपाईँले त्यो भकभकेको घरमा पैसा चलेको गोगल देख्नुभयो।
माटोलाई शरम गर्ने माया हक्क सम्पानजीले लगाउनु भएछ।
यो भ्रष्टाचारलाई नियन्त्रण, भ्रष्टाचारलाई सखा पार्नको लागि यो श्रम संस्कृति पार्टी आएको छ।
बोलाउँ भन्ने एउटा चाहिँ आज यो देशको संरक्षण गरौँ, यो देशको हरेक।
हजार रुपैयाँमा गाडी भाडा तिराएर अलिकति चुडा मुढी मासु भात।
हिजो करोडौँ करोडौँ अर्बौँ भ्रष्टाचार गर्ने पाखण्डी दलालहरूले आज देशका अवस्था कुन अवस्था पुर्याए
कस्तो कस्तो विज्ञानी आउँछ, कुन देशबाट पढेको विज्ञानी हो। अर्को एकजना इन्जिनियर आएछ नेता, र के को इन्जिनियर छ, साइकलको कि मोटरसाइकलको? खालि ठग्ने, मधेसको नाममा भोट ठग्ने, अनि चिल्लो गाडीमा त एसीमा बस्ने बित्तिकै मधेसका पहाडका तराईका सबलाई लुट्ने डाकाहरू तिमीहरूको दिन खतम भयो। अब आयो हकका बात। त्यो भएर खासै गरी मधेस प्रदेशमा हाम्रो रहनु भएको दाजुभाइ तथा दिदीबहिनी, मुस्लिम समुदाय, दलित समुदायलाई भन्न चाहन्छु, तपाईँ हिजो हेर्नुभयो मधेस प्रदेशमा जनकपुरको राजधानीमा 200, 500, 1000 रुपैयाँमा गाडी भाडा तिराएर अलिकति चुडा मुढी मासु भात दिएर जनकपुरमा कत्रो मान्छे भिड लगाउनु भयो प्रचण्डजी, कति पैसा बाँड्नु भयो त्यो म यहीँबाट भन्न चाहन्छु। हाम्रै वरिपरिकै हाम्रै नगरपालिकाको प्रत्येक गाउँबाट 6वटा ट्र्याक्टर, 12वटा ट्र्याक्टर, त्यस्तो आदिवासी दलित जनतासँग तपाईँ खेलबाड गर्ने, गरिब जनतासँग खेलबाड गर्ने, अझै पनि बानी सुध्रे छैन, होइन? अझै पनि बानी सुध्रे छैन। त्यत्रो जेन्जीको रगत बगाएर पनि तपाईँहरू सुध्रिनु भएन। ठिकै छ। अब विदेशमा गएर जुन रेमिटेन्सको पैसालाई तपाईँहरूले खाएर निक्लियो नि अस्ति, कति पैसा जलियो, कति घर सोना चानी जलियो, होइन? बोल्न त धेरै कुरा छ, अब पछिबाट प्रेसर पनि छ, तर अझै बोलाउला। तर सावधान, अब नेपाली जनता जागिसकेछ। माटोलाई शरम गर्ने माया हक्क सम्पानजीले लगाउनु भएछ। युवालाई अब अरूको देशमा गएर चाकरी गर्नु हुँदैन, आफ्नो देशको माया गर्नुपर्छ र आफ्नो देश बनाउनु पर्छ। जब हामी सबैजना शरम गर्छौँ तब हाम्रो देश जर्मन जापान जस्तो, तपाईँको विदेशमा जुन देश सिङ्गापुर भनिन्छ, हाम्रै देश भन्छ सिङ्गापुर। हामी गरौँ न 5 वर्षको लागि मेहनत गरौँ र जति पनि यो फट्टा दलाल नेताहरूलाई यही चुनावमा आफ्नो बहुमत 200, 400, 500 मा नबेच्नु। हर्कबाद हर्क सम्पान, जय माटो, जय श्रम संस्कृति, जय नेपाल, जय नेपाल। अस्सलाम वालेकुम, जय नेपाल।
बन्न दिँदैन। त्यसैले हामीले यो श्रम संस्कृति पार्टीलाई अगाडि राखेर, अग्रपन्थीमा राखेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि देशको विकास सम्भव छ। किन भन्नुहुन्छ भने म अझसम्म मैले कुनै पनि नेतालाई भोट, कुनै पनि पार्टीलाई भोट दिएको छैन। किन भन्नुहुन्छ भने यी चोर दलालहरूले आजसम्म देश लुटेर खाएका छन्। देशको विकास कहिले भयो? आज हाम्रो थाहा छ तपाईँलाई, हाम्रो देश कसैको गुलाम रहेको थियो? रहेको थिएन। तर आज हाम्रो युवाहरू विदेशमा गएर, खाडी मुलुकमा गएर भाँडा माझिरहेका छन्। यो के का कारणले हो? भ्रष्टाचारको कारणले हो। आज यो भ्रष्टाचारलाई नियन्त्रण, भ्रष्टाचारलाई सखा पार्नको लागि यो श्रम संस्कृति पार्टी आएको छ। म के भन्न चाहन्छु भन्दा तमाम नेपालीहरूलाई, हामीले देश विकास गर्नको लागि आफ्नै पाखुरा चलाउनुपर्छ, न कि अरूको आशमा बसेर, यी भ्रष्टाचारी बुढाखाडा नेताको आशमा बसेर हाम्रो केही हुनेवाला छैन। हामीले यदि हाम्रो देशको भावी पुस्ताको लागि हाम्रो देश बनाउनु छ भने हामीले आफै यो हात पाखुरा चलाउनुपर्छ, तब मात्र देशको विकास सम्भव छ। नभए हाम्रो देशको विकास सम्भव छैन। यी बुढाखाडाले आफ्नो भुँडी मात्र भर्छन्, आफ्नो पार्टीका झोले कार्यकर्ताहरू मात्र पाल्छन्, न कि देशको विकास गर्छन्। हिजो करोडौँ करोडौँ अर्बौँ भ्रष्टाचार गर्ने पाखण्डी दलालहरूले आज देशका अवस्था कुन अवस्था पुर्याए तपाईँहरूलाई थाहा नै होला। आज हाम्रो देश आज रोइरहेको छ। हाम्रो देश आज धुरु धुरु रोइरहेको छ। खुनको आँसु हाम्रो माटोमा झरेको छ। यो खुनको आँसु हामीले हाम्रो नेपाल मातृभूमिलाई अब रुवाउन हुँदैन। हामीले हाम्रो मातृभूमिलाई हँसाउनको लागि हामीले आफै श्रम गरेर देशको विकास गर्न जरुरी छ।
थाहा छ तपाईँलाई? आज हामी विदेशीको गुलाम बन्न पुगेका छौँ। हाम्रा दाजुभाइहरू विदेशीको गुलाम रहेका छन्। किन भन्नुहुन्छ भने हाम्रो देशमा, हाम्रो देशका नागरिकहरू, हाम्रा देशका हिरा युवाहरू विदेशमा गएर भाँडा माझ्न बाध्य भएका छन्। के कारणले थाहा छ तपाईँलाई? यी पार्टीका झोले कार्यकर्ता, यी नेताका कारणले हो, यी भ्रष्टाचारी नेताका कारणले आज हाम्रो देशमा उद्योग छैन, कल कारखाना छैन, सबै बेचेर खाए। कसले खाए थाहा छ? यी चोर भ्रष्ट नेताहरूले खाए। त्यसैले हामीले यिनीहरूलाई पाखा लगाउनको लागि हाम्रो श्रम संस्कृति पार्टी आएको छ। तपाईँहरूले आफ्नो देश मातृभूमिको माया छ भने यो श्रम संस्कृति पार्टीलाई अगाडि बढाउनै पर्छ। किन भन्नुहुन्छ भने, किनभने हाम्रो देश विकास सम्भव छ त हामीले आफै गर्नुपर्छ, न कि यी दलालहरूले विदेशबाट अर्बौं खर्बौं ऋण ल्याएर आज हामीलाई कङ्गाल बनाएका छन्। हो कि नै? अर्बौं अर्बौं विकासको नाममा अर्बौं बजेट देशभित्र आउँछन् अनि आफूले आधी अर्ब झ्वाम पार्छन्। अनि हाम्रो देश, हामीले आज एउटा बच्चा जन्मिन नपाउँदै एउटा ऋणको भारी बोकेर जन्मेको छ। थाहा छ किन तपाईँहरूलाई? कसको कारणले थाहा छ? यही झोलेहरूको कारणले गर्दा हो। यही झोलेहरूले आफ्नो मालिकले गल्ती गरे पनि त्यो गल्ती देख्दैनन्, भ्रष्टाचार गरे पनि त्यो गल्ती देख्दैनन्। अनि के हुन्छ थाहा छ? देश अधोगतितिर जान्छ। हामीले मुलुकलाई विकास गर्नको लागि हामीले आफ्नै पाखुरा चलाउनु आवश्यक छ। अनि अहिलेको यो सरकार जुन छ नि, यो जेन्जी आन्दोलनमा बनेको सरकार होइन, यो भ्रष्ट, यो आइएनजे एनजिओको उसमा बनेको सरकार हो। यो टिस्कट भन्ने कतिलाई थाहा छ? थाहा छ तपाईँहरूलाई? कसैले पनि नचलाउने टिस्कटबाट भोटिङ गरेर सुशीला आमा बुढी आमालाई लगेर प्रधानमन्त्रीमा राखे। अनि भ्रष्टाचारीलाई समाउन छोडेर जेन्जीलाई समाउँदै हिँडेका छन्। थाहा छ कि नै? त्यो भकभके, तपाईँले त्यो भकभकेको घरमा पैसा चलेको गोगल देख्नुभयो? सबैले देख्नुभयो नि? त्यो भकभकेको घरमा पैसा चलेको सबैले देखेको छ, क्यामेरामा छपछप्ती छ। त्यो भकभकेलाई समात्न के को आइतबार आयो? हँ, सक्दैन कि नै? त्यसैले हामीले देशको विकास गर्नको लागि यी भ्रष्टाचारी दलालहरूलाई जेलमा थुनेर हामीले आफ्नै देशमा रोजगार दिलाएर उद्योग कल कारखाना खोलेर हाम्रो देश विकास सम्भव छ। हाम्रा बालबालिकाहरूलाई विद्यालयमा श्रम एउटा हामीले मोबाइल, तपाईँहरूलाई थाहा होला, तपाईँहरूको हातमा, सबैको हातमा मोबाइल छ। कति कति वर्षमा फेर्नुहुन्छ तपाईँहरूले? यदि त्यो मोबाइल हाम्रै देशमा बन्यो भने के हुन्छ थाहा छ? हाम्रो देशको विकास हुन सम्भव छ। हामीले हरेक प्रयोग गर्ने कुराहरू, सामग्रीहरू, जुत्ता कपडा, लत्ता कपडा आदि इत्यादि हाम्रै देशमा विकास भयो भने हाम्रो देशको पैसा बाहिर जाँदैन। त्यसैले हाम्रो देशको विकास गर्नको लागि आफ्नो श्रमलाई महत्त्वपूर्ण दिएर हामी अगाडि बढ्यौँ भने हाम्रो देशको विकास सम्भव छ। र हामीले आजदेखि प्रतिज्ञा गर्नुपर्छ, हामीले यो देशको माटोलाई छोएर प्रतिज्ञा गर्नुपर्छ कि हाम्रो देश हामी आफैले बनाउँछौँ भनेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि एक दिन हामीले देश विकास गर्न सक्षम हुनेछौँ। जय देश, जय नेपाल, जय माटो, जय श्रम संस्कृति।
जय श्रम संस्कृति, जय हर्कवाद, जय माटो। आदरणीय काठमाडौँ, भक्तपुर, ललितपुर नेवाबाट पलाएको माटोबाट टुसाएर आएको वृक्षको फल कसरी लागिरहेको छ आज तपाईँहरूको उपस्थितिले पनि देखाइरहेको छ। त्यसकारणले गर्दाखेरि म सम्पूर्ण आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आम माटो प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टी नेपालको एउटा मात्रै पार्टी हो जसले यो माटोको गाथा र व्यथा, यो माटो, यो देशको ढुङ्गा र माटो, खोला नाला, यो देशको प्रकृति र यो देशको संस्कृतिको आज कुरा गर्छ अनि विदेशी वादहरूलाई आज यो देशमा रहन दिनु हुँदैन भनेर चाहिँ आवाज उठाउनु हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि हामीले देखेका थुप्रै वादहरूले आज हामीलाई कुन अवस्थामा पुर्याए त भन्दाखेरि चाहिँ त्यही विदेशी वाद हामीले ल्यायौँ, अन्तर्गत गएर हामी सारा युवाहरू, सारा हाम्रा शक्तिहरू के भयो अन्तिममा गएर विदेशमै पलायन हुनुपर्ने अवस्था आयो। किन भन्नुहोस् त? यो विदेशी पलायन भएका हाम्रा जनशक्तिलाई र विदेशबाट आएका यी वादहरूलाई अब हामी आफ्नै देशबाट उब्जेका, आफ्नै माटोले जन्माएको वादलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मूल उद्देश्यसहित श्रम संस्कृति पार्टीको उदयमान भएको म सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब के छ त, यो देशमा मात्र दुईटा पार्टी रह्यो। अब एउटा विदेशीको गुलाम गर्ने अनि आज चाहिँ यो देशको खोला नाला बेचौँ अनि तपाईँको जनतालाई भुलाउँ भन्ने, एउटा चाहिँ आज यो देशको संरक्षण गरौँ, यो देशको हरेक स्रोत साधन हाम्रै हुनुपर्छ र हामीले प्रयोग गर्नु पाउनुपर्छ भन्ने एउटा शक्ति जसले यो माटो बचाउनुपर्छ भन्ने छ। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीले अब तपाईँ हामीलाई एकदम पुरापुरी तपाईँ हामीलाई कन्फ्युजन नपारिकन, दोधार नपारिकन यो देशको सार्वभौम सत्ता र यो देशको माटोलाई संरक्षण गर्नका लागि तपाईँ हाम्रो माझमा चाहिँ हाम्रा देशप्रेमी युवा, अहिलेको जेन्जी आन्दोलनको एकमात्र नेता जसले आज जेन्जीहरूको माझमा आएर यो प्रतिबद्धता गरेका छन् कि तपाईँहरूले थुप्रै ठाउँमा देख्नु पनि भयो होला कि यो देश बचाउनको लागि हामी अब एकजुट हुनुपर्छ भनेर आवाज उठाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि जेन्जीहरूको मागलाई पनि पुरा गर्ने, जेन्जी आयोग घोषणा गर्ने र जेन्जी आयोग स्थापना गर्छ भनेर भन्ने एउटा मात्र यो देशको पार्टी हो, त्यो हो श्रम संस्कृति पार्टी हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि पनि म सम्पूर्ण उपस्थित हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई के अनुरोध गर्न चाहन्छु र जेन्जीहरूलाई के भन्न चाहन्छु भने अब तपाईँ हाम्रो सबैको माग पुरा गर्ने भनेको श्रम संस्कृति पार्टी मात्रै रहेको छ। त्यस कारणले गर्दा सबैजनालाई एकसाथ भएर अगाडि बढिदिनु हुनुको लागि म हार्दिक अपिल गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय श्रमदान।